सम्पूर्ण लिडर सरहरूमा मेरो नाम सङ्गीता मगर, हाल स्वयम्भू गैरी गाउँबाट। म चाहिँ फास्ट एड के हो भनेर भन्न गइरहेको छु, जानी नजानी। हेल्दी लिभिङ नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर जोइन हुँदा 5%मा रहन्छ। 5%मा उक्त व्यक्ति 5%मा रहँदा रहँदै कुनै पनि सिङ्गल महिनामा आफू वा आफ्नो टिम मिलेर 282 पिबीको व्यापार गर्न सफल हुन्छ भने उक्त डिस्ट्रिब्युटरलाई नै फास्ट 8% भनिन्छ। अथवा जोडिँदो क्रममा 599 पिबी पार नहुँदै कुनै पनि सिङ्गल महिनामा आफू र आफ्नो टिम मिलाएर 282 पिबीको व्यापार गर्न सफल डिस्ट्रिब्युटरलाई नै फास्ट 8% भनिन्छ। उहाँले पाउने लाभहरू: जुम मिटिङ र सेमिनार मिटिङमा सोसल मिडियामा सम्मान, 1200देखि 1500सम्मको प्रोडक्ट फ्री, 2 तारिक च्याम्पियन डेमा खादामालाले सम्मान। Thank you sir, यति हो मैले जानेको।
Wow, thank you very much. बिल्कुल पर्फेक्ट उहाँले फास्ट एडको बारेमा जानकारी दिनुभयो, एकदम दुवै तरिकाले होइन, 599 पिबी पार हुनुभन्दा पहिल्यै अथवा 5%मा रहँदा रहँदै होइन, दुइटै तरिकाले उहाँले जवाब दिनुभएको छ। बस यसरी नै जसरी सङ्गीताज्यूले हिम्मत गर्नुभयो अनि पर्फेक्टली भन्नुभयो है, एकदम सिरियस तरिकाले पर्फेक्टली उहाँले जानकारी दिनुभयो हो। यसरी नै, किनकि यो जो चिज अहिले उहाँले भनेको बेलामा तपाईँले सुन्नुभयो, यही चिज तपाईँले भन्ने हो। अब समस्या यो छ कि तपाईँले आफ्नो मुखबाट भन्नुभयो भने तपाईँको डर बिस्तारै बिस्तारै हट्दै जान्छ। अब तपाईँ बार बार बच्ने कोसिस गर्नुभयो भने आज भने जस्तै सरस्वताजी आउनु भएको छ, आउनु भएको छैन, एकपल्ट फेरि चेक गरौँ। आउनु भएको छैन होला होइन। सरस्वती तामाङज्यू त देखिया छ, तर सरस्वताज्यू चाहिँ देखिया छैन होइन। अब किनकि डर लाग्यो होइन त, अब ब्रोन्ज पनि बनिसक्यो तर डर लाग्यो, आफ्नो नाम भन्न पनि डर लाग्यो। त सो यस्तो नहोस् भनेर नै वास्तवमा तपाईँहरूलाई यो मौका दिएको हुन्छ, ठिक छ। त सो आज सङ्गीताज्यूले जुन हिम्मत गर्नुभयो हो त्यसरी नै योभन्दा पछि भोलि पर्सि जहिले पनि तपाईँलाई मौका मिल्छ, नयाँ साथीहरूले प्रयत्न गर्नुभयो भने बेटर हुन्छ, ठिक छ। त हेल्दी लिभिङको प्लेटफर्ममा यो यस्तो लेभल जुन लेभललाई हामी पहिलो पटक बकाइदा पब्लिकली सम्मान गर्छौँ होइन। योभन्दा पहिला कुनै पनि लेभल्सलाई हामीले त्यति ध्यान दिँदैनौँ, तर यो लेभललाई पब्लिकली हामीले सम्मान गर्छौँ। यसको मतलब केही न केही महत्त्व नै छ, महत्त्वपूर्ण नै छ। त सो त यसरी सम्मानको हकदार बन्नु भएको छ, केही विशेष डिसिजन गर्नुभएको छ। त तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our fast start 8% achiever, please put hand together for our fast start 8% achiever. He and she is none other than Mrs. Nisha Khanalju. Many, many congratulations, Mrs. Nisha Khanalju.
Many congratulations.
Congratulations, Mrs. Khanal.
धेरै धेरै बधाई छ म्याम हजुरलाई, धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई छ।
धेरै धेरै बधाई छ।
Thank you very much. Vestige Global Healthy Living Nepal and Vestige विजयपथको तर्फबाट मिस्टर एन्ड मिसेस निशा खनालज्यूलाई धेरै धेरै बधाई छ। निशाज्यू अहिले उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ। अब उहाँलाई पहिला गरेको थियो कि फेरि दोबारा हुनुभएको, यो पनि अलिकति म कन्फ्युज छु बिचमा, किनकि ग्याप आयो। त यदि निशाज्यू हुनुहुन्छ अथवा उहाँको अपलाइन हुनुहुन्छ भने अनम्युट गरेर उहाँको बारेमा अवश्य परिचय दिन सक्नुहुनेछ। बाँकी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। यसै नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। निशा खनालज्यू अथवा उहाँको अपलाइन, इमिडिएट अपलाइन, नजिकको कोही अपलाइन हुनुहुन्छ भने उहाँले परिचय दिन सक्नुहुनेछ। त सायद दुवैजना हुनुहुन्न, बाँकी अपलाइन त म पनि हो, सबै नै हो। त एनिवे केही छैन। त त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टर 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next faster 8% achiever, he and she is none other than Mr. Saran Shrestha. Many, many congratulations, Mr. Saran Shrestha.
Congratulation sir हजुरलाई।
बधाई छ।
Thank you very much, Mr. Saran श्रेष्ठज्यू। शरण श्रेष्ठज्यू पनि यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्न सक्नुहुनेछ। वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर शरण श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ। यदि उहाँ हुनुहुन्न भने उहाँको अपलाइनले पनि चाहे त उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। उहाँ कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहिले सिस्टममा आउनुभयो, यसको बारेमा जानकारी दिन सक्नुहुन्छ। जगदीश महर्जनज्यूले अनम्युट गर्नुभएको छ। Yes sir.
Good morning sir, सम्पूर्ण लिडर साथीहरूलाई क्रान्तिकालीन अभिवादन। हाम्रो शरण श्रेष्ठ नुवाकोटबाट हुनुहुन्छ सर, उहाँ गाडीको ड्राइभर हुनुहुन्छ। उहाँलाई पनि आज बोल्न अलि अड लाग्छ दाइ भन्दै हुनुहुन्छ दिउँसो अड लाग्यो यस्तो आउनु एकछिन आफ्नो नाम मात्रै भनिदिनु भनेको थिएँ। हिजो त फुलुक्क अनुहार त्यो देखाउनु भएको थियो, आज त गायब हुनुभयो सर। अनि अस्ति उहाँकै अगुवाईमा हामीले दुप्तेश्वरमा एउटा होम मिटिङ राखेको थियौँ सर, निकै राम्रो भएको थियो। लगभग 20 जना जति जोडिनु भएको थियो, राम्रो भएको थियो।
ओके, नुवाकोटमा जुन होम मिटिङ थियो उहाँकै अगुवाईमा भएको थियो होइन त?
उहाँकै नेतृत्वमा।
ओके ओके, बिल्कुल यङ हुनुहुन्छ। यो बिजनेस वास्तवमा यङ लिडर्सको लागि, यङ व्यक्तिको लागि अझै नै निकै नै महत्त्वपूर्ण हुन्छ। फेरि पनि टिम लिडर्स मिस्टर शरण श्रेष्ठज्यूलाई सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टर 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next faster 8% achiever here and she is none other than Mrs Sangita श्रेष्ठज्यू। Many many congratulation Mrs Sangita श्रेष्ठज्यू।
Many many congratulations, Mrs. Sangita Shrestha.
Ma'am, धेरै धेरै बधाई छ।
Thank you very much. सङ्गीताज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज आफूले आफूलाई अनम्युट राख्न सक्नुहुनेछ। बाँकी सबैलाई मैले म्युट गरेको छु। वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस सङ्गीता श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट शुभकामना। सङ्गीताज्यू हुनुहुन्छ? सङ्गीताज्यू हुनुहुन्न भने अब यहाँनिर आज चाहिँ अधिकांश के देखिया छ, सबैलाई डर लागेको छ है। डर लाग्छ, अप्ठ्यारो लाग्छ, अड लाग्छ, अब गाह्रो छ होइन। तर यही डर, सबै डर ममा पनि हुन्छ, सबैभित्र डर हुन्छ। डर नभए भने कोही पनि हुँदैन। अब कसैले त्यो डरलाई पालेर बस्छ भने कसैले त्यो डरलाई चाहिँ बाहिर निकाल्छ, भगाउँछ। बस यति मात्र अन्तर हुन्छ। लिडर त्यो बन्छ जसले डरलाई भगाउँछ, अनि सामान्य व्यक्ति त्यो हो जसले डरलाई चाहिँ आफूभित्रै बनाएर राखिरहेको हुन्छ। डरलाई जसले कायम राख्छ त्यो लिडर बन्न सकेन, आम व्यक्ति भयो। जसले डरलाई भगाउन सक्छ, बाहिर निकाल्न सक्छ, वास्तवमा लिडर भनेको त्यही नै हो। त यो उपाय भनेको यहाँनिर जति पनि तपाईँलाई मौका मिलिरहेछ त यो भनेको यसैको सुरुवात हो। डरलाई भगाउने अथवा लिडर बन्ने एउटा प्रोसेस हो यो है। सो डर मान्नु पर्दैन। म त अझै चाहन्छु कि फास्ट एडको रूपमा बोल्दा बोल्दै कसैले नाम बिर्सिएको त अझै राम्रो। त पछि स्टोरी त यसरी नै त बन्ने हो। पहिलोपटक फास्ट एडको बारेमा बोल्न खोजेको थिएँ, मैले नामै भुलेँ। त पछि ठुलो लिडर बन्दाखेरिमा स्टोरी त वास्तवमा यहीँबाट त बन्ने हो, केही फरक पर्दैन। नाम भुलेको अझै राम्रो। मैले पहिलोपटक के दोस्रो पटक पनि आफ्नो नाम भुलेको थिएँ, अगाडि गएर उभिँदाखेरि, त्यो कारणले म आज यहाँ छु होइन। आज तपाईँले मलाई लिडरको रूपमा सोचिरहनु भएको छ, मानिरहनु भएको छ। त यसको कारण के हो, मलाई पनि नाम भुलेको थिएँ, मैले पनि नाम भुलेको थिएँ पहिलो दोस्रो पटक, ठिक छ। त्यसो यदि नामै भुल्यो भने पनि केही फरक पर्दैन, तर प्रयत्न त गर्नु पर्यो, प्रयास त गर्नु पर्यो। मिसेस सङ्गीता श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ। र त्यस्तै हाम्रो बिचमा नेक्स्ट, सायद अर्को नेक्स्ट पनि हुनुहुन्छ जस्तो लाग्छ, पल्टाउँ। नेक्स्ट फास्टर 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next faster 8% achiever, he or she is none other than Mrs Goma खरेलज्यू। Many many congratulation Mrs Goma खरेलज्यू।
Many many congratulation ma'am.
Many many congratulations, Mrs. Goma Kharalju.
Many many congratulation ma'am हजुरलाई।
कङ्ग्रेचुलेसन म्याम, बधाई छ हजुरलाई।
Thank you very much. Mrs Goma खरेलज्यूलाई पनि वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट धेरै धेरै बधाई छ। यसरी नै अगाडि बढ्नुहुनेछ, सम्पूर्ण टिमको तर्फबाट शुभकामना। अब सायद गोमाजी पनि हेर्दाखेरि यहाँ त डराउने जस्तो देखिँदैन क्यारे। अब डर भन्ने चिज को भित्र पस्छ कसलाई के थाहा है। गोमाज्यू अहिले उपस्थित हुनुहुन्छ, अपलाइन जो पनि हुनुहुन्छ जानकारी दिन सक्नुहुनेछ। यदि उहाँको अपलाइन कोही पनि इमिडिएट अपलाइन, नजिकको अपलाइन कोही हुनुहुन्छ भने उहाँको बारेमा पनि अलिकति जानकारी दिन सक्नुहुनेछ। उहाँ चाहिँ डराएर आयो कि नडराइकन नआयो है, त यो जानकारी दिन सक्नुहुनेछ। तर अपलाइन पनि डराउनु भयो जस्तो छ। फेरि पनि गोमा खरेलज्यूलाई धेरै धेरै बधाई छ।